पानी आयो, पानी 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 आयो, पानी आयो।
भ्यागुताको बिहे गराएर पानी पर्छ भन्ने चाहिँ तपाईँले कहीँ न कहीँ चाहिँ सुन्नुभयो कि होला, तर पूजा गरेर चाहिँ पानी मागेपछि चाहिँ पानी पर्छ भन्ने चाहिँ तपाईँले पहिलोपटक सुन्दै हुनुहुन्छ होला। हो, आज हाम्रो गाउँमा त्यसै गरिएको छ र आज चाहिँ म त्यसैको बारेमा तपाईँहरूलाई देखाउन जाँदैछु। Hello guys, welcome back to my channel. अनि अराउन्ड एक महिनापछि चाहिँ मेरो नयाँ भिडियो आउँदैछ। अहिले चाहिँ म हाम्रो गाउँको टपनेर आएको छु माथि, र योदेखि माथि चाहिँ अलि एनटिसीको टावर छ, योदेखि अलि माथि छ। र आज चाहिँ कुरो के पर्यो भन्दा चाहिँ यो पानी नपरेर खरिर लागेर एकदम गाउँलाई सतायो। त्यही भएर चाहिँ आज यहाँ माथि टावरमा पूजा छ अरे। टावरमा चाहिँ एउटा मन्दिर छ, हो त्यो मन्दिरमा चाहिँ एउटा पूजा छ अरे। त्यहाँ चाहिँ पानी परोस् भनेर पूजा गर्ने गरिन्छ अरे। त्यही भएर चाहिँ म जाँदैछु। सबैजना गएको रे, म चाहिँ अलि लास्ट छु। अब लास्ट परियो परिन त अलि यहाँबाट देखिन्छ, अलि माथि टावर छ एनटिसीको। अनि यहाँबाट चाहिँ पुरै गाउँ देखिन्छ। अनि यो चाहिँ हो नेर्पा जुगार। अनि मेरो घर चाहिँ यतातिर छ। भ्यागुताको बिहे गरेर चाहिँ पानी पर्छ अरे भन्ने कुरो चाहिँ मैले सुनेको थिएँ। म चाहिँ यो पहिलोपटक आउँदैछु। प्रोसेस के हुन्छ कि थाहा भन्न म त। बोतलमा पानी लिइएको छ, त्यो पानी लगेर मलाई लाग्छ, म थाहा त छैन, तर यो पानी लगेर उहाँ चढाउने, फेरि उहाँको पानी लिएर त घर लग्ने हो कि भन्ने मलाई लागिरहेछ, तर के हो कता हो। अनि मैले बाटो भुले जस्तो पनि लाग्छ। अरू मान्छे यताबाट गइरहेछन् एक दुईवटा, अरू पहिले गइसके। म चाहिँ यता भिडियो बनाउने चक्करमा डाँडामा आएर भौतरिरहेको छु। हो त हो, बाटो बिर्सेर यहीँबाट हिँड्ने। अब बाटो भुल्यो, बर्बाद भयो, अब यतैबाट हिँड्ने। यो जङ्गलैभरि अलि चोथरी चोथरा छन्, सल्लाह चोथरा जङ्गलै त्यसको छ। र यो चाहिँ नर्सरी हो। म चाहिँ यता टावरपट्टि आएँ, पानी माग्ने चाहिँ पारिरहेछु, बगलहरू डाँडामा छ नि। सो गाइज, अहिले चाहिँ म यो पुरै टपमा आइसकेको छु। योभन्दा माथि चाहिँ अब चोल्फी चाहिँ मात्रै छ, त्यसमा चाहिँ अहिले कुहिरो लागेको छ र योभन्दा अग्लो चाहिँ अन्त छैन। अहिले चाहिँ यहाँ कुकुर पनि आएर चाहिँ पछाडि हेर्नुहोस्, यो पनि आज पूजा गर्न आयो कता देखिन्छ। अनि यो चाहिँ पुरै पाटन छ, पाटन। अनि ऊ पारि टावरमा चाहिँ एकदम चुइचुइ गरिरहेछ, कुकुरले समाते जस्तो छ। कुकुरले चाहिँ अलिक तित्रो समाते जस्तो छ, चाकुरा, तित्रो भन्दा पनि चाकुरा कि। अनि ऊ पारि टावरमा चाहिँ चुइचुइ गरिरहेछ, केले गरे पक्कै टावरले त गरे होला र। अनि यहाँ चाहिँ पहिला पूजा गरे हुन सक्छ नि, हेर्नुहोस्। धेरैजसो पूजा चाहिँ यो डाँडामा हुने गर्छ। डाँडामा चाहिँ पूजा भइरहेको हुन्छ। आज चाहिँ पानी माग्ने पूजा भइरहेछ। अनि म चाहिँ अहिले तल जाबुलको घरबाट आएको थिएँ। अनि यहाँबाट चाहिँ हाम्रो माथि पोखडाराको घर पनि देखिन्छ। उता माथि फारुली पर्छ भने चाहिँ यो देखिरहेको छ नि, कता भन्छु, यो माठा छ नि, माठा हाम्रो छानावाला घर, तल त दुईवटा हाम्रो गाउँकै घर हुन्। अनि माथि चाहिँ फारुलीको गाउँ भन्छ, अलि माथि देखिरहेको। अस्ति चाहिँ आगो लागेको, अहिले चाहिँ घाँस पलाएर चाहिँ। अनि बगालोहरूले चाहिँ पारि आगो लाएर पत्तल पारिरहेछ पूजा गर्ने भनेर। यसरी पूजा गरेर पानी पर्छ कि पर्दैन त्यो चाहिँ मलाई थाहा छैन। अब यो मनको कुरा त भयो, मन शान्त पार्ने। हुन त यत्तिकै बादल पनि आइरहेको छ, पर्ला जस्तो पुरै कुहिरो लागेको छ डाँडामा। यदि बादल आएर पानी पर्न नसकेको अवस्थामा चाहिँ प्लेनबाट एसिड छरेर चाहिँ पानी पार्न सकिन्छ भन्ने कुरो चाहिँ मैले सुने हो त्यो दुबईको घटनाबाट। तर चाहिँ अब यो हुन्छ कि हुन्न त्यो चाहिँ थाहा छैन। हेरौँ, पूजा गरौँ। अनि कति 10-12 जना आएछन्। अनि पोहोर साल पनि कोही कोही चाहिँ आएको थियो अरे। अनि यसपालि चाहिँ अलिक ज्यादै भइसक्यो। आज चाहिँ असारको 8 गते गइसक्यो, अब रोपाइँ हुने बेला भइसक्यो। त्यही भएर चाहिँ बगालहरू आत्तिएर अब गरिहालौँ न त पूजा भनेर लागेका छन् सबै। म चाहिँ पोहोर साल आएको थिइनँ, अहिले चाहिँ एकजनाले भने जाऊँ भनेर गइदिनु त, अनि भिडियो कन्टेन्ट पनि बन्छ र पानी पर्छ पर्दैन त्यो चाहिँ चेक गरौँ भनेर आएको हामी। अनि आगो चाहिँ बालिरहेछन्, एउटा थान बनाउँदैछन्। थानमा चाहिँ अब के के गर्छन् खै, केही मन्त्रसन्त्र भनेर गर्छन् होला। अनि अहिले चाहिँ बडा मजा भइरहेछ है, चिसो चिसो हावा चलिरहेछ एकदमसित। अनि यता पारिदेखि चाहिँ दखोलाको गाउँ यी हेर्नुहोस्, पारि पुरै कुहिरो लाग्छ अब, अहिले डाँडा भए देखिन्न नि। प्लेन पनि चालु गरिदिन्छु।
पानी आयो, पानी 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 आयो, पानी आयो।
मैले त गरेको छु छाता।
पानी फटफटे पार्नु नै पर्छ।
अनि यहाँ चाहिँ पुरै चोथ्रा मात्रै छन्, पुरै अलिअलि किरा हुन्छन् त्यही कुहिएकामा किरा हेरेर खानुपर्ने हुन्छ, नत्र त जति खाइ नि छन् टन्नै छन्। अनि सबै बगाल चाहिँ घरतिर लागिसकेको छ पूजा गरेर। अनि मैले चाहिँ भर्खर थाहा पाएँ कि यो हामीले सिद्ध पूजा गऱ्यौँ भनेर। मलाई चाहिँ थाहा थिएन पहिला, अब भने पो थाहा हुन्छ। अनि अहिले थाहा भयो सिद्ध पूजा गऱ्यौँ भनेर। र पूजा गर्नुभन्दा पहिले चाहिँ पानी परिसकेको थियो। पूजा गर्ने भन्दा पनि त्यहाँ धुप हाल्ने थियो, अलिअलि गन्थन मन्थन थियो। अनि त्यो गर्नुभन्दा चाहिँ पहिले पानी परिसक्यो, अहिले चाहिँ पूजा गरिसके फेरि बितिसकेको छ। खासमा जानुपर्ने बाटो चाहिँ उतापट्टि छ, म चाहिँ बाटोबाट हिँडिरहेको छु किनभने चाहिँ म लास्ट छु, सबै अघि गइसकेँ, अलि लास्ट छु। कन्टेन्ट बनाउनु पऱ्यो, अरे भिडियो बनाउनु पऱ्यो, त्यही भएर लागेको छु यतातिर। अलि पर समतल छ पुरै, जुत्ता चाहिँ भिजिसकेका छ नि। खासै अरू त हुन सकेन, त्यही एडभेन्चर भयो अलिअलि झोला बोकेर यसो छाता छ अहिले चाहिँ पानी बित्दा छ, त्यही भएर चाहिँ मैले बन्द गरेको छु। अनि यो पूजामा चाहिँ एक घरबाट एकजना आउने, के किराले क्यार क्यार गरिरहन्छ, यहाँ चाहिँ एउटा किरो छ क्यार क्यार गरिरहन्छु। अनि यहाँ चाहिँ के गर्नुपर्छ भने चाहिँ यो खासमा रहेछ सिद्ध पूजा, सिद्धलाई धुप हाल्ने डाँडोमा, त्यो थान देख्नु भयो होला नि तपाईँले। अनि त्यहाँ चाहिँ एक घरबाट एकजना अनि तिल जौ र पानी मिसाएर ल्याउने, अनि त्यसपछि त्यो यहाँ ल्याएर चढाउने रहेछ। मैले चाहिँ रिटर्न पनि लाग्छन् कि केही भनेको थिएँ, रहन्छ रित्तो बोतल लगाउनु पर्ने रहेछ, त्यही लिएर आएको छु अहिले चाहिँ म झोलामा। त्यही नै हो, आजकल गाउँमा यस्तै चलिरहेको छ। लगभग अराउन्ड एक महिनापछि चाहिँ मेरो कन्टेन्ट आइरहेछ, अरे भिडियो आइरहेछ। यो पूजा गरे पनि नगरे पनि आज चाहिँ असारको 8 गते गइसक्यो, आजसम्म चाहिँ पानी पर्ने समय पनि भइसक्यो, त्यही भएर चाहिँ पानी परेको हुनसक्छ मलाई लाग्छ। तर के कता हो, म अहिले चाहिँ यो नागीमा आएको छु पाटनमा। अनि यहाँ चाहिँ एकदम पाटन छ पुरै, हो त कहाँ म जिप्टिरहन्छु कि। अनि पुरै यहाँ मजाको ठाउँ छ, पिकनिक गर्ने ठाउँ। यहाँ अलिअलि पोखरी पनि छ। म चाहिँ अब दगुर्न सुरु गरेँ। अहिले चाहिँ बडा मजा आइरहेको छ हामी। अनि यो पारीको हो लिङदुङ बजार हो, अलिअलि देखिरहेको छ नि पारीको लिङदुङ बजारी। अनि यतापट्टि यो छाप माथि भन्छ, यता कोइला। अनि यो मजोको गाउँ, यो जावल गाउँ हाम्रै। अनि अलि पारी यता सिम्पानी भन्छ, यता हुवापा भन्छ, झेपाङ भन्छ। अनि यता जुगार छ, जुगार नेर्पा बजार रोल्पा। त्यसपछि यता नव नेपाल क्याम्पस छ ब्याचलर लेभलको। अनि त्यसपछि यहाँ छ हाम्रो, अहिले चाहिँ कुहिरो लागेको छ, अलि देखिन्न, जनजागृति मावि जुगार छ। मैले चाहिँ +2 सम्म यहीँ पढेँ, 11, 12, 1 देखि 3 सम्म माथि। त्यसपछि यहाँ तल देखिरहेको छ नि स्कुल, यहाँ चाहिँ 4 देखि 8 सम्म, त्यसपछि 9 र 10 माथि, फेरि 11, 12 यहाँ, अहिले ब्याचलर फेरि घोराही। तर जे भए नि अहिले चाहिँ एकदम मजा आइरहेछ, हल्का हल्का अलिअलि पानी परिरहेछ, कुहिरो लागेको छ, पुरै ढाक्या छ, अँध्यारो गरेको छ। अनि डाँडामा छु म चाहिँ अहिले, सम्म डाँडामा चौरमा एक्लै। अराउन्ड लगभग 15-20 मिनट चाहिँ म यहाँ केही बेर बसेँ। वारिपारि अलि टपनेर छ त, अलि अग्लो छ, त्यही भएर चाहिँ देखिन्छ सबै। यहाँबाट हेर्न चाहने भने होलेरीदेखि लिएर सब देखिन्छ। अब बिस्तारै बिस्तारै ओह्रालो झर्ने हो। अनि यहाँबाट चाहिँ देखिन्छ जनजागृति मावि जुगार, मैले 11-12 पढेको। अनि त्यसपछि यहाँ नव नेपाल क्याम्पस। अनि छन त बिएडको पनि छ, चाहेको भए त मैले यहीँ पनि पढ्न सक्थेँ, तर के कारणले हो गइयो घोराइतिर। अब चाहिँ म घर फर्किन लागिसकेँ, तर ठाउँ चाहिँ एकदम रमाइलो छ कि, एकदम राम्रो छ। यहाँ चाहिँ पिकनिक गर्न आउन पनि सकिन्छ, अनि टेन्ट लगाएर खानासाना बनाउने, एडभेन्चर गर्ने ठाउँ राम्रो छ। अनि योभन्दा पहिले चाहिँ म वहाँ पनि गएको थिएँ पिकनिक गर्न। हाम्रो स्कुलको टिम थियो 4-5 जना, धेरै त थिएन। अनि चोलीफिचे सबभन्दा माथिको डाँडा गएर हलुवा सलुवा भुटेर खाइयो। 4-5 वर्ष पहिला, कति 9 कक्षामा पढ्थेँ मैले। अनि त्यसपछि गइएको थियो त्यति बेला, हल्का फोटो पनि होला नि एक दुईवटा। त्यहाँ त म अलि सानो थिएँ त्यति बेला त मसँग कति 6-7 हजारको फोन थियो क्या। अहिलेको जस्तै राम्रो फोन भइदिए भए त मैले भिडियो भ्लग पनि बनाउँथेँ होला। त्यति बेला त मेरो च्यानल स्यानल केही थिएन, म त के थाहा भन्न थिएँ। मैले चाहिँ यहाँ धुपी सल्लाह भेटाइसकेको छु। खासै प्योर धुपी सल्लाह त होइन यो, अलिअलि सिम्टाभरि त त्यस्तै छन् भयो, तर अलि होइन, तर नर्मल सल्लाहभन्दा अलि फरक छ कि। हाइट अलि ज्यादा छ नि त जमिन तलको सतहभन्दा, त्यही भएर चाहिँ डाँडामा भएर यस्तो भएको हो। अलि माथि चोलीफिचे जाने भने झन् प्योर धुपी सल्लाह हुन्छ, लेकतिर, लेखै हो त। र अब चाहिँ म सिधै घर जाने हो। अनि त्यही हो, आजको सिद्ध पूजा सक्यो। पानी पर्छ पर्दैन, अब केही दिनपछि पऱ्यो भने ठिकै हो, नपऱ्यो नि। अहिले चाहिँ घाम लागिसकेको छ। यहाँ चाहिँ एउटा अनौठो चिज देखियो, अनौठो भन्दा नि हुँदा नर्मली हो। म चाहिँ माथिबाट भर्खरै आउँदै थिएँ र बाटोमा चाहिँ एउटा चरा भाग्यो। यसो हेरेको त यहाँ त एकदम, यहाँ चाहिँ एउटा चल्ला रहेछ, यो खोर लगाएको। यसलाई चाहिँ हामीले केही चाहिँ लगाउँदैनौँ, यो प्रकृतिमा बाँच्छन् कि, त्यही भएर चाहिँ म देखाएर तपाईँहरूलाई देखाएर अगाडि लागिसकेको छु। अनि यहाँ चाहिँ पुरै ढुङ्गै ढुङ्गा छन् त, चिप्ल्यो भने लड्न सकिन्छ, लड्यो भने चोट लाग्छ। अनि अघि चाहिँ जाने बेला पनि पछि थिएँ म, यता घर जाने बेला पनि पछि छु। तर यहाँबाट भ्यू चाहिँ एकदम मस्त छ कि, राम्रो छ। अनि त्यही हो, आजको भिडियोमा चाहिँ यति नै। Thank you so much for watching. Subscribe गरिदिनु होला। धन्यवाद, बाई बाई। पानी चाहिँ पर्यो पर्न त, तर के कारणले पर्यो चाहिँ त्यो थाहा पाउन सकिएन। तर अहिले चाहिँ एकदम राम्रो परिरहेछ। पारीतिर चाहिँ अलि परेको छैन, हाम्रोतिर चाहिँ परेको। हेर्नुहोस् है, एकदम राम्रो खुसीको क्षण हुनुपर्छ।